दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, कुलमान घिसिङलाई हटाएर ओली सरकारले महागल्ती गर्यो। अन्तत कुलमान घिसिङको शानदार जित हुने संकेत, अदालतमा पुगे कुलमान घिसिङ। के आयो त अदालतको आदेश? सरकारले दुई तिहाईको सामर्थ्य राष्ट्रिय सेवकको मानमर्दन गर्न प्रयोग गरेको माओवादी केन्द्रको भनाई। संसदमा विपक्षी दलको अवरोध, प्रधानमन्त्रीले जवाफ नदिएसम्म बैठक चल्न नदिने घोषणा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। चार्जमा राखिएको सिटी सफारीबाट करेन्ट लाग्दा बालिकाको मृत्यु, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी यतिखेर संसदमा प्रतिपक्षी दलहरू गरे सरकारको आलोचना, कुलमान हटाएको विषयमा प्रधानमन्त्रीसँग जवाफ माग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि पनि स्टन्ट गर्ने ओली सरकारको तयारी। कुलमानको बर्खास्तीका 10 कारण मिडियामा सूचना दिएकोदेखि बकुता नउठाएसम्मका गम्भीर आरोप, जसले गर्दा चारैतिरबाट कुलमान घिसिङलाई फसाउन खोज्दै सरकार, तर आम जनताबाट भने निकै ठुलो विरोध। कुलमान घिसिङको पद अवधि फेरि हुन सक्ने सम्भावना। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतले अवरुद्ध गरेपछि आज बुधबार बिहान बसेको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। बैठक आधा घण्टाका लागि स्थगित भएको सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। यसअघि बैठकमा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाइएको विरोधमा संसद चल्न नदिने बताएका थिए। बस्नेतले सम्बोधन गरेपछि माओवादी, रासोपा, राप्रपा लगायतका सांसदहरू आसनबाट उठेका थिए। सभामुख घिमिरेले बैठक सञ्चालनका लागि सांसदहरूलाई बस्न आग्रह गर्दा पनि विपक्षी दलले अवरुद्ध गरिरहेपछि स्थगित गरिएको छ। विधि विधान विपरीत दुई तिहाईको बलमा कुलमान घिसिङलाई पदबाट हटाउने कामका साथै सरकारका अन्य क्रियाकलाप विरुद्ध समेत एक भएर आवाज उठाउने निर्णय भएको उनले बताएका छन्। परिवारले देशको हितका लागि उत्कृष्ट काम गर्ने कर्मचारीलाई आफूले भनेको कुरा नमान्दा सरकारले जबरजस्ती निकाल्ने कामको प्रतिकार हुने स्पष्ट पारे। बैठकमा माओवादी अध्यक्ष प्रचण्डले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी विषयमा मात्रै छलफल भएको र कुलमान घिसिङबारे छलफल नभएको जानकारी गराएका थिए। मन्त्री परिषदको सोमबारको बैठकले कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। घिसिङको बर्खास्तलाई लिएर प्रतिपक्षी नेकपा माओवादी केन्द्र लगायतले चर्को विरोध जनाएका छन्। यसगरी सत्ताधारी काङ्ग्रेसका नेताहरूले पनि असन्तुष्ट जनाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुनसरीको इटहरी स्थित सेन्टर प्लाजामा आज बुधबार बिहान 9:45 बजेदेखि लागेको आगो अझै नियन्त्रण बाहिर गएको रहेको छ। प्लाजामा रहेको होटलको बरन्डामा आगलागी भएको प्रहरीले जनाएको छ। इटहरी उपमहानगरपालिकाका दुईवटा दमकलको सहयोगमा आगो नियन्त्रणको प्रयास भइराखेको छ। सेन्टर प्लाजामा रहेका एकजनाको उद्धार गरिएको छ, अन्यको पनि उद्धार प्रयास भइरहेको सुनसरी प्रहरी प्रमुख सुमन कुमार तिमिल्सिनाले बताएका छन्। अन्य कतिजना छन् भन्ने खुलेको छैन। साथै आगो लागेको कारण पनि खुल्न नसकेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्नुका 10वटा आधारहरू प्रस्तुत गरेको छ। यसमा केही प्रशासनिक, कानुनी र कार्य सम्पादनसँग सम्बन्धित विषय छन्। सोही आधारमा बर्खास्त गर्नु परेको बेहोरा उल्लेख गरिएको छ। सरकारले कुलमानलाई बर्खास्त गर्न देखाएका कारण नम्बर 1, कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयमै नबुझाएर कार्य सम्पादन सम्झौता उल्लङ्घन गरेको। ऊर्जा मन्त्रालय र कुलमान घिसिङबीच भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 अनुसार आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन 2081 भदौभित्र मन्त्रालयमा पेश हुनुपर्नेमा समयमा नबुझाएको भनिएको छ। समय सीमाभित्र प्रतिवेदन नबुझाएको कारणले कार्य सम्पादन मूल्याङ्कन ग्राहक नभएको र यसबाट कार्य सम्पादन सम्झौताको दफा 9.5 उल्लङ्घन भएको उल्लेख गरेको छ। नम्बर 2, नेपाल भारत ऊर्जा आदान प्रदान सम्झौतामा अधिकारविहीन हस्ताक्षर। सन् 2024 मार्च 11 र 2025 फेब्रुअरी 12 मा आयोजित 15औं र 16औं Indo Nepal power exchange committee PEC बैठकमा कुलमान घिसिङ वार्ता टोली प्रमुखको हैसियतमा सहभागी भए, तर नेपाल सरकारको पूर्व सहमति तथा सञ्चालक समितिको स्वीकृति बिना हस्ताक्षर गरी आफूलाई अधिकार नै नभएको विषयमा सम्झौता गरेको अर्को कारण उल्लेख छ। नम्बर 3, नेपाल सरकारको निर्देशन अवज्ञा गर्दै विद्युत खरिद बिक्री सम्झौता। 2077 साउन 5 गते मन्त्रीपरिषदले भारत तथा बङ्गलादेशसँग विद्युत खरिद बिक्री सम्बन्धी सम्पूर्ण चरणहरूका लागि पूर्व स्वीकृति दिने निर्णय गरेको थियो। तर कुलमानले भारतमा विद्युत खरिद सम्झौताका लागि वार्तामा जानु अघि सञ्चालक समितिबाट अनुमोदन नलिई प्रक्रिया अगाडि बढाएको र यो प्राधिकरण ऐन 2041 विपरीत रहेको मन्त्रालयको आरोप छ। नम्बर 4, ऊर्जा मन्त्री र सचिवको म्यान्डेट बिना अनधिकृत निर्णय। नम्बर 5, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन ग्राहकहरूको बक्यौता रकम असुल नगरेको। नम्बर 6, अनधिकृत रूपमा आन्तरिक तथा अन्तर्राष्ट्रिय भ्रमण गरेको तथा बिदा लिएको। नम्बर 7, सञ्चालक समितिका निर्णयहरूको कार्यान्वयन नगरेको। नम्बर 8, सञ्चार माध्यममा गोप्य दस्तावेज सार्वजनिक गरेको। नम्बर 9, प्राधिकरणका कर्मचारी बीच गुटबन्दी सिर्जना गरेको र नम्बर 10, संसद र सरकार विरुद्ध अभिव्यक्ति दिएको समेत ऊर्जा मन्त्री खड्काले प्रस्तुत गरेको आधार र कारणमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदमुक्त गरेको विरोधमा हेटौँडामा टोकी र्याली निकालिएको छ। नेकपा माओवादी केन्द्रको युवा दस्ता वाइसिएल मकवानपुरले मंगलबार हेटौँडामा टोकी र्याली आयोजना गरेको थियो। वाइसिएलले हेटौँडाको मुख्य बजारमा र्याली निकालेको थियो। सहभागीले सरकार विरुद्ध नाराबाजी गरेका छन् र प्रधानमन्त्री ओली र दीपक खड्काको पुतला समेत जलेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले लोडसेडिङ हुन्छ भनेर भएको हल्ला निराधार भएको दावी गरेका छन्। नवनियुक्त शाक्यले पदभार ग्रहणपछि सञ्चारकर्मीसँग बोल्दै अब घरायसी ग्राहकहरूमा लोडसेडिङ अन्त्य हुने र नहुने बताएका छन्। केही मानिसहरूले लोडसेडिङ हुन्छ भन्ने हल्ला चलाएका छन्, त्यो निराधार हो। अब घरायसी ग्राहक कहाँ लोडसेडिङ हुँदैन। उनले भने उद्योगमा लोडसेडिङ छ, त्यो पनि हटाउँछु। आफै 2077 सालमा केही समय कार्यकारी निर्देशक हुँदा अहिले भन्दा पनि विश्वासिलो बिजुली दिएको बताएका छन्। अबको चुनौती विश्वासिलो बिजुली हो, लोडसेडिङ होइन। अब विद्युतको गुणस्तर वृद्धि हुन्छ। दिनमा एकपटक भन्दा बढी ट्रिपिङ नहुने वातावरण बनाउँछ। उनले भने अबको 2-3 हप्ताभित्रै नतिजा देखिने गरी काम गर्ने दावी गरेका छन्। लोडसेडिङ हुँदैन, करिब 1-2 हप्ताभित्रै मैले त्यो नतिजा देखाउने गरी काम गर्छु। डेडिकेटेड र ट्रङ्कलाइन विवादको समाधान प्राविधिक रूपमा यसको निष्कर्ष निकाल्नुपर्ने समेत उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले अबको युग व्यक्तिलाई नायक मान्ने राजतन्त्रात्मक व्यवस्थामा फर्कन नसक्ने भएकाले यस्तो भरममा कोही पनि नपर्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवसका अवसरमा काङ्ग्रेस नेत्री सुजाता कोइरालाद्वारा लिखित म र मेरो सानो बुबा आत्मकथाको लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि एक व्यक्ति वा उसको खानदानलाई राजसंस्था मानेर हिँड्नु पछौटेपन र सामन्तवादी सोच भएको बताएका छन्। सबै नेपालीका पुर्खाले लडेर यो देश बनाएको हो, कुनै एकजना व्यक्तिले बनाएको होइन, कसैका बाउको वीरता होइन, कसैले नायकत्व दिएको होला, फरक त्यति मात्रै हो। ओलीले भने अबको युग त्यसमा फर्कन सक्दैन, त्यस्तो भरमका पछाडि कोही नपर्दा हुन्छ। प्रधानमन्त्री ओलीले सबैका विचार फरक भए पनि देश बनाउने साझा गन्तव्य एउटै हुनुपर्नेमा जोड दिँदै देश र जनताको हितको सबैले इमान्दारिताका साथ काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले लोकार्पित आत्मकथाबाट पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेत्री सुजाता कोइरालाको जीवनका विषयमा धेरै जान्न सकिने उल्लेख गरे। समारोहमा काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालासँग आफ्नो उतार चढावको सम्बन्ध रहेको स्मरण गरेका थिए। काङ्ग्रेसका नेता शेखर कोइरालाले माओवादीको जनयुद्धपछि देशलाई शान्ति प्रक्रियामा ल्याउनका लागि पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पुर्याएको योगदानको चर्चा समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तापक्षी यस दलका शीर्ष नेताको हिजो वर्षेको मंगलबारको बैठकमा सङ्घीय संसदमा विचाराधीन विधेयकहरूलाई संसदीय प्रक्रियाबाट यथाशीघ्र टुङ्गोमा पुर्याउन पहल गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा विचाराधीन विधेयकलाई चाँडै नै अगाडि बढाउने विषयमा छलफल भएको हो। बैठकमा भूमि सम्बन्धी अध्यादेशमा राजनीतिक सहमति जुटाउने लगायत समसामयिक विषयमा छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष डा सीके राउत, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत सहभागी थिए। हिजोको छलफलमा भूमि अध्यादेशमा असन्तुष्ट जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अनुपस्थित थिए।
उनी काठमाडौँ बाहिर भएकाले यसबारेमा विस्तृत छलफल बुधबार मात्रै हुने लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता तथा श्रम मन्त्री भरत सिंह भण्डारीले जानकारी दिएका छन्। भूमि सम्बन्धी अध्यादेश अगाडि बढाउने बारे छलफल भएको हो। 5वटा अध्यादेश यस अघि नै पास भएका छन्। अब भूमि सम्बन्धी अध्यादेश कसरी लैजाने भन्ने बारे सत्तापक्षसँग छलफल भएको छ। यसअघि सरकारले 6वटा अध्यादेश सदनमा पेश गर्दा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी भूमि सम्बन्धी अध्यादेश यथास्थितिमा समर्थन गर्न नसक्ने बताएका थिए। त्यसपछि सरकारले भूमि अध्यादेश रोकेर अन्य अध्यादेश अगाडि बढाएको थियो।